Oh my God! Wow!
माथि देख्छ, पुरा नै देखाउन सकिन्न एउटै फोटोमा त। माथिदेखि छ, माथिदेखि छ, कति चाहिँ छ त। ए ल अम्लिसो काट्ने, अब म काट्छु है यो अम्लिसोलाई। छप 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 छप।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
चार चारवटा लट्ठी भाँच्नु हुने हो भने बिचरा दुईटा छन्। ए गुड बाय, गुड बाय, उठ तेरो ला, तेरो ला। हेलो नमस्ते एन्ड नमस्कार and welcome to Prem and Friends vlog. आज चाहिँ म गाउँमा आएको छु है। गाउँ पनि मेरो गाउँको नाम त याद होला मेरो भ्युवर्सहरूलाई, पाथेका हो, पाथेकाको डाँडा गाउँ। म हिँड्दैछु यो डाँडा गाउँको पुरानो रोड नखनिन्जेलसम्म। अहिले पनि युज हुन्छ तर रोड नखन्दाखेरि प्राय मूल बाटो नै थियो, अहिले फोहोर छ हौ, के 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 गरेर दसैँमा त सफा गरेको थियो, अहिले फोहोर छ है। म चाहिँ आज जाँदैछु डाँडापट्टि। हाम्रो डाँडापट्टि चाहिँ है म देखाउँछु थोरै ब्याक रिभर्स ब्याक भएर। यो जब बाटो छ नि, यो बाटोबाट यता छ मूल बाटो, हामी चाहिँ यता टर्न भएर यहाँको उँधोपट्टिको छोटो बाटो पक्रेपछि हाम्रो गोर्खाको एरिया पुगिन्छ। त्यहाँ गएर चाहिँ माथि जुवा छ, आज जोत्नु पर्ने। अनि मैले चाहिँ बस मेरो भैँसीलाई घाँस लिएर आउनु पर्ने होइन, घाँस काट्न जाँदैछु। म आएको चाहिँ हिजो आएको, हिजो आएर मल बोकेँ, मल छर्यौँ, आज चाहिँ जोत्नु पर्ने छ। बुबा र दादा गोरु लिएर आउनुहुन्छ, म चाहिँ जान्छु, घाँस काट्दै गर्छु है, कुद्छु पनि। पाखा के पनि छु रे, हाम्रो त होइन यो, हजुरआमाहरूको पर्छ बाटो। पत्कर चाहिँ बबाल छ, अस्तितिर पनि थियो नि यत्तिकै पत्कर, हामीले माथि सोरेको यो पत्कर है। के पनि छु रे गाइस, के पनि छु रे। गाउँमा आएपछि भिडियो त भ्लग त बनाउन मन लाग्छ है, सबै भ्लगरहरूको पीडा क्या, भ्लग बनाउन चाहिँ मजा आउँछ, फोन उचालेर हाल्न गर्व महसुस हुन्छ, कसैलाई लाज पनि लाग्छ, तर प्रायः सबले बनाउँछन्। तर सबैले हार्ड काम के लाग्छ भने एडिट गर्न होइन। म चाहिँ प्रायः भ्लगलाई छटमुटमा एडिट गर्छु, जस्तो पायो त्यस्तै हुन्छ। यो पनि कस्तो एडिटिङ हान्छु त्यो त थाहा छैन। हेर्दा हेर्दै हाम्रो रमिते ढुङ्गा कटिसक्यो नि, यो हाम्रो रमिते ढुङ्गा। यहाँबाट चाहिँ भ्यूहरू हेरौँ, यसले छेल्यो नि। यता केपिलासगढी पर्छ, यता खार्मी, वरिपरि नै लगभग 360 डिग्री भ्यू पाउन सकिन्छ यहाँबाट। जाम गोठ पुगौँ, अम्लिसो पटमेरोहरू घाँसहरू काट्नु छ मैले होइन। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मेरो एन्टी लाइटले गर्दा मेरो फेस पनि टल्किरहेको होला, कुनाको म राम्रो त होइन, तर म एउटा कुरा देखाउँछु क्या, चाहिँ लप्सी हो क्या। लुक कति छ लप्सी, बोटभरि छ। अस्ति मैले लगभग 5 पाथी झारेको यो रुखबाट, लप्सी कति कम न छैन यहाँ, टन्न पाकेको छ। अस्ति त काँचो काँचै थियो र नि झारेको, दिदीहरूले लाने भन्नुभयो र अनि दिदीहरूले लानु पनि भयो। यसको चाहिँ अचार हाल्न मिल्छ होइन। पहिला त कम न टिप्न जाँदिनँ थियौँ, अहिले त गोठकै उँभो छ यत्रो लप्सी, र नि वास्तै लाग्दैन हौ। पहिला त कहाँ कहाँ तल तल पुगिन्थ्यो लप्सी टिप्न पनि, झट्टी हानेर क्या अस्ति मैले दाउरा साउरा सबै फ्याँकिदिएको छु। कसको हो पनि थाहा छ त्यो दाउरा, मलाई मार्छन् थाहा पायो भने। म एउटा लप्सी भेटाउँछु है त, एउटा लप्सी खोज्छु। लप्सी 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 कतै छौ, लप्सी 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 लप्सी, हेलो लप्सी, कतै छैनौ लप्सी, hello Lapsi. Oh I found it, I found one, look I found one lapsi. अब खाने हुन् लप्सी। मलाई अझै लप्सी मन पर्न छोडेको छ। हाइट कुन्नाको मेरो अनुहार नराम्रो, त्यही माथि लप्सीले अनुहार कुचुक्क पारिदियो होला है। एक्सप्रेसन अचार चाहिँ फेरि यसको बबाल हुन्छ नि, चिनीहरू हालेर गरेको अचार चाहिँ मिठो हुन्छ। गफ गर्दा गर्दै म गोठे पुग्न आँटिसकेँ लप्सी खाँदा खाँदै। ओ गोठको बाटो आइपुगिसक्यो, तेर्सो बाटो। यो चाहिँ कुला हो क्या, कुलामा किन पानी छैन भन्ने रिजन पनि म देखाउँछु ल। चाहिँ कुला हो, अहिले पानी छैन क्या यसमा। रिजन हेर्नु यहाँ, पहिरोले हाम्रो बारी माथिदेखि आएको पहिरोले होइन हाम्रो बारीको सत्यानाश गरेको छ। तल रोशनहरूको गोठ हो त्यो, त्यो पनि अहिले खाली गर्ने स्थितिमा पुगेको छ। यहाँ तलतिर रोड छ, त्यहाँ तलतिर त्यो रुख नभएर रोड पनि पुरा लान्थ्यो यो पहिरोले। जे होस् कुनै जनको चाहिँ क्षति भएन, धनको त क्षति भएन होइन र। फेरि यो मकै रोपेको अनि हार्भेस्ट गर्ने बेला भएको बेलामा ठ्याक्कै पहिरोले लग्यो हो क्या यो। पहिरोको ठ्याक्कै यतापट्टि हाम्रो गोठ छ। यो गोठ लामो थियो, अहिले वस्तु पनि राखेको छैन। यो चाहिँ हामीले यहीँको मल बोकेको क्या, यहीँको मली, त्यहीँको मल बोकेको। म पनि जान्छु नि हौ, म पनि जान्छु हौ त्यहाँ त, म त गइहाल्छु नि त्यहाँ, आफ्नै गोठ त हो। हिजो यहीँ मल बोकेको मैले चाहिँ भारी मात्र लगाएको, भाउजू र मैले भारी लगाएको, दादा विपनाहरूले बोक्नु भएको। साग हेर्नु न, अर्ग्यानिक साग कसैलाई चाहिन्छ? पोहोर पनि मैले भिडियो हालेको थिएँ होला, कसैलाई साग चाहिन्छ भने सम्पर्क गर्नुहोला, मेरो कन्ट्याक्ट नम्बर रहेको छ 97 62 ड्या ड्या ड्या। कसैले कन्ट्याक्ट नम्बर दिन्छ युट्युबमा? दिँदैन भन्दिनँ। साग कस्तो फ्रेस साग छ त, गोठको वरिपरि नै पुरा साग छ हौ हाम्रो त। कति थोक चाहिँ छ त। यहाँ भ्यान्टा छ, यहाँ हेर्नु ल, केरा छ, ऊ केराको घरी छ यी, यता पनि फल्दैछ केरा। हाम्रो केरा छ नि, केटाकेटी जस्तो रे हाम्रो केरा छ नि। सागै साग चाहिँ लु म फ्रीमा एक डोको भए पनि दिन्छु हौ लु, फ्रीमा, फ्रीमा। फेरि मागेर खान पाएँ तर चोरेर खान नपाएँ। मैले के कहाँको के को प्लास्टिक भेट्यौँ, पल्युसन गर्नुहुन्न, सो म कतै यसलाई दुलादुलीतिर हालिदिन्छु, चेपचापतिर म यो चेपमा हाल्ने भएँ। साग चाहिँ बबाल छ क्या हाम्रो। अब घाँस काट्न जानुपर्ने म चाहिँ है। हिजो मल पनि यहीँ बोकेको, जुवा यहाँ छोडिदिनु पऱ्यो नि त होइन, जुवा यहाँ छोडिदिनु पऱ्यो, जुवा यहाँ छोडिदिनु पऱ्यो, जुवा यहाँ छोडिदिनु पऱ्यो। आया अड्कायो, लुक्क अड्कायो यार, मेरो पुरानो कपडा झन्डै फटायो नि यो जुवाले, यो जुवाले झन्डै, जुवाले भन्दा पनि डोकोले हो, झन्डै फटायो। सेफली माथि राखिदिउँ यो जुवालाई। अनि म चाहिँ अम्लिसो र पटमेरो र अम्लिसो अरे मम्मीले भन्नुभएको। मम्मीले भनेको त टेर्नै पर्यो नि होइन, मम्मीले भनेको त टेर्नु पर्यो। सो पटमेरो चाहिँ म यहाँको काट्न सक्छु होइन, यहाँको काट्छु पटमेरो चाहिँ। भने अम्लिसो कहाँको काटौँ भन्दा पर छ हाम्रो अम्लिसो, यता छ हाम्रो अम्लिसो, हाम्रो बारी यता छ। मल छरेको हिजो हामीले, मल छरेको त्यो उँधो जोतिसकेको चाहिँ रोशनहरूको हो, यो चाहिँ हाम्रो हो। कस्तो तहस नहस पारेको छ क्या, यहाँदेखिको कुलो छ होइन, कुलो छ यहाँ, कुलो पर जोडिने, यहाँ पहिरोले स्वात्तै लगेको छ क्या। पहिरोको पुरा रूप हेर्ने हो त माथि देख्छ, पुरा नै देखाउन सकिन्न एउटै फोटोमा त। माथिदेखि छ, माथिदेखि छ, कति चाहिँ छ त। पहिरोले चाहिँ यो चोटि लास्टै तहस नहस पारेको छ। अब चाहिँ म यो रुखमा चढेर घाँस झार्छु होइन।
A few minutes later.
पटमेरो झारिसकेर म चाहिँ कहाँ जाँदैछु? अम्लिसो काट्न। फर्स्टमा अम्लिसो यता छ, यता छ अम्लिसोहरू। अम्लिसोको घाँस काटेर ल्याइसकेपछि मात्र पटमेरो भारी हालेर घर जानु पऱ्यो भनेको। बुबाहरूले गोरु पनि लिएर आइसक्नु है। यहाँको त पटमेरो काट्नु पर्ने रहेछ होइन, वास्तवमा यहाँको काट्नु पर्ने रहेछ। मैले उताको काटेँ, बुबाले कराएर झन्डै मार्नुभयो। ए होला अम्लिसो काट्ने। अब म काट्छु है यो अम्लिसोलाई, छप छप छप। कच्यालेको भए सही हुने थियो र त, सजिलो हुने रहेछ कच्याले। है, घाँस पनि त काट्ने कच्यालेको भए त। मेरो दिमाग। बुबा, बुवा, यहाँको सबै काटिदिउँ।
Later.
हात काट्यो, हात काट्यो। त्यो पनि काटिसकेँ। यो चाहिँ डोकोमा हालेर नलगौँ जस्तो लाग्यो, हातमै काँधैमा लान्छु अब। लट्ठी काटिसक्नु भएन? दुईटा है बुवाको लट्ठी। तिनवटा पो। बुवा त एउटै भए पनि भइहाल्छ नि, कति दह्रो हुन्छ। चारवटा। पक्रिने हो त। यो छोटो भयो। गोरुले त मजा कुटाइ खाने भयो त आज त। दुईटा भइसक्यो, त्योसँग तिनवटा लट्ठी। रेडी भयो? खुकुरी दिनु ल मेरो। चारवटा लट्ठी मेरो घाँस लिएर जान्छु पर, अनि पटमेरो हाल्छु। क्यामेरामा सिउर्यो। काँधैमा लिएर जान्छु आज म। तिन गरा छरेको छ, तिन गरा सकिन्छ होला नि, तर ढिलो ढिलो आयौँ। कुनीको आया है, काँधमा होइन यसरी च्यापेर लानु पर्यो। घाँस कुच्चो पो त हौ यो त, कुच्चो। तर यसको हामी जहिले घाँस खुवाउँछौँ, यसको कुच्चो निकाल्दैनौँ। कुच्चो निकाल्ने अलिक तल छ क्या होइन।
बर्दिया हाम्रो बिरुवै बिरुवा छन्। ए झन्डै लडे। तेरे नाम का ट्याटु। अब त्यहाँबाट घाँस छिमालेर हाल्छु। के अरे त्यसको नाम, वाट्स it's name भन्दा वाट्स it's name, it's होइन इट्स होइन, त्यसको नाम हो के पो हौ, पटमेरो, पटमेरो छिमालेर हाल्छु अनि घाँस लिएर भैँसीलाई जान्छु। गजबको छ त हौ, गजब छ। लाइट कस्तो भइराखेको रहेछ हौ, लाइट त सेतो देखिराखेको छ मान्छे नि। तल जोत्दै हुनुहुन्छ हौ, जोत्दै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ। हातै गलिसक्यो हौ, हातै गलिसक्यो मेरो यो बोक्दा। यहाँ बाटो छ। के भयो, के भयो? यिनीहरूले मेरो मजाक भन्दा अरू केही उडाउँदैन। अनि 7 फोनको छ त, 200-300 अडियन्सले हेरिहाल्छन्, त्योभन्दा बेसी के चाहियो। उफ, बल्ल हात खुल्ला भयो। चार चारवटा लट्ठी भाँच्नु हुने हो भने बिचरा दुईवटा छन्, पाँचवटा पो होला कि चारवटा छ। लौ लौ, कुटाइ चाहिँ धेरै खान्छन् के गोरुले, त्यत्तिकै गोरु चुटाइ त भन्दैनन् नि।
One eternity later.
सबै हालिदिन्छु एकै सटमा।
खन्ने होइन, बारी खन्ने होइन, अनि
खै बारी घाँस लिएर जान आँटेको थिएँ।
घाँस भरे लाने नि।
A few minutes later.
अब बोकेर जाम, अहिले खुवाउनको लागि होला मम्मीले छिटो छिटो पठाएको। दुईजनाले बारी खन्ने, एकजना जोत्ने। म चाहिँ जान्छु अब। हातमा खुकुरी छ, हातमा खुकुरी बोक्नु हुँदैन भनेर अर्ती त धेरै दिँदै थिएँ ठुला बडाले, क्योंकि यदि स्लिप भरेर लड्यो भने नाङ्गो खुकुरीले चोट त अवश्य लगाउँछ नै लगाउँछ। त्यसैले हाल्नु भनेको ओरा राखेको रहेछु खुकुरी, अनि हातैमा बोकेर आएँ। अब घर जाने है। आहा, मेरो डोको ठुलो भएछ हौ, घाँस कम डोको ठुलो भएछ। अन्त लड्न खोजे खोजे गर्छ हौ। लप्सी अघि आउँदा केही देखिएको थिएन, अहिले त हेर त ल लप्सी लौसी टिप्छु पो। लौसी नङ काटेको छुइनँ, गाउँ त पोहोर भएछ।
अमिलो, अति अमिलो। उफ, हे गलेर हत्तु भयो। कस्तो कहाँ अनि के को नगल्नु। फ्याँक्दै म। यहाँ रहेछ नि त मजितो, टिप्छु है म मजितो। आ हात काटो, हात काटो, हात काटो, हात काटो रे। पहिला यस्तै गर्थ्यौँ त। Natural colour. अघिको मैले जुन पहिरो देखाएको थिएँ नि त्यो चाहिँ यहाँबाट गएको क्या। हेलो चिज, काम गरिराखेकोलाई डिस्टर्ब गर्नु हुँदैन, जाने हो छिटो छिटो। थाहा छ यो ढुवाङ मैले बनतरुल खनेको नि, निक्लेको थियो पो त चेपचेपबाट पनि। अस्ति निरुता बुनु र मैले खनेको बनतरुल सङ्क्रान्तिको अघिल्लो दिन खनेको निक्लेको थियो। भोलिपल्ट यसो खाने त भएको थियो, त्यहीँ मात्र खनिनौँ नि त, तलतिर गएर पाखामा पनि खन्यौँ। यसो खान पुग्ने जति त निक्लेको थियो हौ, खाइयो पनि पो त। गलिसक्यो म त। फाइनल्ली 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 बाटो आएँ, मूल बाटो। अब त मेरो गोठ यहीँ हो, मेरो गोठ यहीँ हो, मेरो गोठ यहीँ हो। हाम्रो गोठ कुन हो थाहा छ? यताबाट आउँछ, उता जानुपर्छ, यहाँबाट हाम्रो घर जान्छ। हाम्रो गोठ चाहिँ यता घुम्नुपर्छ, हाम्रो गोठ चाहिँ यता घुम्नुपर्छ। अनि हाम्रो हिजो भर्खरै बनेको नयाँ गोठ अनि भैँसी आइपुगिहाल्छ। म यो घाँस कहाँ बिछाउँ भन्दा यहाँ बिछाउनु पर्यो। चिसो हावा फ्रेस। साग यहाँ पनि छ नि, अघि यो फुकेछ, त्यत्रो बान्या छ र नि खुट्टामा दुईपट्टि दाम्लोमा र नि फुकेर यहाँ साग साग मराक मुरुक पारेछ। उता प्याज बारीहरू सबै किचेछ। गर्मी भयो, एन्टी लाइटले गर्दा मेरो फेस नै देखाएको छैन होला वास्तवमा। उठ्छु है म, यो डोको यहीँ छोडिदिन्छु, गोरु चाहिँ लिएर जान्छु। न हाम्रो भैँसी हो यो। हेलो I, हाम्रो राँगा पहिलोचोटि पाएको पो त यो भैँसीले राँगा, कस्तो राम्रो छ नि होइन? किन राम्रो नहुनु र? राँगा कसको रे? एकछिन भैँसीले मलाई हान्छ। घाँस खाने ठाउँ पनि त अहिले त मुख्यमा ल्याइदिएको छ, हिजो बुबाहरूले बनाउनु भएको। कस्तो चिसो आयो थाहा छ? हाम्रो घर यही हो नि, यही हो। प्याज स्याज भर्खर रोपेको थियो, कच्चा कुचुक पारेछ हौ, तापनि गोडेकै छैन। थाहा छ मूल बाटो यो हो नि, यो हो मूल बाटो। यो हाम्रो गोठ यहीँ छ, यहाँ छ मूल बाटो, यहीँ छ हाम्रो गोठ, यहीँ छ हाम्रो घर। यहीँ नजिक नजिक पो छ त, यताबाट घुमेर जानुपर्छ, बिगार गर्नु हुँदैन। यहाँ रोपेको छ, किचिन छ, यताबाट गयो भने यताबाट जानुपर्छ। पहिला पनि डाँडापारीमा पनि रोसुहरूको र हाम्रो गोठ छिमेकी थियो, रोशनहरूको काकीहरूको र हाम्रो। अहिले पनि यहाँ छ तिनीहरूको गोठ, त्यहाँ छ हाम्रो गोठ, पुरा छिमेकी योचोटि पनि। हेलो जुना सर, हेलो, के छ स्कुलबाट आइसकेको? ओहो, आज 1 बजी छुट्टी हो? अँ अरे आमा ज्ञानी पो भयो त। गेट अस्तिको बिहाको तोरण सोरण फरफराइरहेछ घरमा हौ पुरा। दाउरा साउरा थन्काएकै छैन, बोकिनँ मैले यसपालि दाउरा, किनकि म एकतालमा थिएँ, यसो दाउरा बोकेन। पोहोरको साल चाहिँ बरु बोकेको थियो। हाम्रो घर आज खसी काटेको, यहाँ पनि भत्किएको छ, भत्किएको छ आज अचानोहरूले। साँच्ची आज खसी पो काटेको त, म त भन्नै भुलेको, आज खसी काटेको।
बिहाको ऊ नै निकालेको छैन हौ। तोरणहरू त किन निकाल्नु र, आफै जान्छ। हाँस हाँसेस। गाउँको घर के यस्तै त हो। यता छ अर्को गेट। हजुर हजुरआमा, मेरो हिजो ऊ धोइदिएको, हिजो मैले धुनु भनेको थिएँ नि। ए सोरी आइज, सोरी आइज, आइज, सोरी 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 आइज, सोरी। यो हाम्रो चाहिँ यसको नाम मैले दीपक हेगडे राखेको छु, ए होइन विनोद हेगडे राखेको छु, विनोद हेगडे यसको नाम। आइज सुरी। अनि हाम्रो यहाँ छ Tiger Shroff. Hello tiger, wake up. ए हो, गुड बोय गुड बोय हो। आइज विनोद हेगडे, हेगडे आ आ सुरे सुरे आइज, काम काम सुरी आइज न हौ आइज। क्या कति भाउ खोजेको यो मेरो सुरी बिरालु होइन जुनु।
हजुर।
अनि अरू चाहिँ खोइ त निसहरू चाहिँ मेरो बिरालु हुन् क्या यिनीहरू। के प्रोग्राम हुँदैछ आज? अनि नबसेको? झार लु झार झार। मेरो विनोद हेगडे पो त यता यहाँ टाइगर श्रफ छ, सुतिरहेछ पुरा। Tiger tiger ए गुड बोय गुड बोय, उठ तेरो ला तेरो ला फटा सिच्चास उठ। ए हे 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 फर्काइदिन्छु तँलाई म। आइज यता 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 यता। ए छिक्छस् कि क्या हो, हाच्छिउँ गरेको हो कि क्या हो यार तैँले त। उफ हाई गर्मी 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 गर्मी। अचम्म छ, मलाई पनि नाच्न आउँदो रहेछ गर्मी गर्मी भन्दै। हेलो बुलुवाङ, के छ?
ठिकै छ।
ठिकै छ, टोक्छ एकछिन। बुलुवाङ नाम है, बुलुवाङ पैसाङ होइन बुलुवाङ। ए फेरि त बिरामी भइस् कि क्या हो केटो? टाइगर श्रफ उठ उठ। ए रुन्छस्, डर लाग्छ यार, डर त आफ्नै पाल्तु भयो भने डर त लाग्छ हो भने नि, लाग्छ नि होइन? जुरेली जुरेली के छ नि?
ठिक छ एकदम।
ए म ठिक छ एकदमै अरे।
ठिक छ एकदम।
ल फेरि
ठिक छैन एकदमै।
किन ठिक छैन हौ? कहाँ जुरेलीलाई ठिक नभएर हुन्छ त हौ, हुनु पर्यो नि। ओए सिन्की चोर, सिन्की चोर, त सिन्की चोर छेस, त त त सिन्की चोर छेस, सिन्की चोर छेस, सिन्की चोर रे अर्काको। कस्तो मजाले त्यो तोरण फरर फरर भयो हौ, कस्तो मजाले। यो चाहिँ हाम्रो घर होइन, गाउँको घर जस्तो छ ठिक छ होइन। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने like, comment, share and subscribe गरी मेरो भिडियोलाई अलि माथिसम्म पुस गर्न मद्दत गर्नुहुन्छ भन्ने आश गर्दै आजको भिडियो यहीँ बन्द गर्छु। नमस्ते, नमस्कार, बाई।